आज त जसरी भए नि त्यो पैसा लिएर आइज भनिरहन् बुढाले, यस्तो पारिदिरहन्, नभए छर्लप्पै छिनाउँछु भनिरहन्। कता कता बस्छन् अरे ती पनि। ए दिदी, यहाँ सुन्नु न, एकजना ती घोप्टे ज्योतिषी भन्ने थिए कि।
हजुर। हजुर।
अलि यता आउनु न, यता आउनु न।
हजुर।
ती यता कहाँ कोठा सरेर आएको थिए अरे, हजुरलाई थाहा छ?
मैले सुनेको चाहिँ यही घरमा जस्तो लागेको थियो। खै जोगीको भेष थियो, जोगी जस्ता पनि हुनुहुन्थ्यो, अब त्यो मलाई थाहा भएन।
ए जोगी जोगी नि हुन्?
हजुर।
यी त माका फटाएर छन्, हेर्नु न, महिना महिना दिनमा त ऊ बिरालाले बच्चा च्यापेर हिँड्छ नि, त्यसै गरी हिँड्दा रहेछन् कोठा सर्न। यहाँ मेरो कति ठगिरहन्, त्यही भएर आज म खोज्दै आएकी। यिनका भर नपर्नु है, तपाईँहरूलाई पनि ठग्लान् नि त।
ए ए ए हुन्छ हुन्छ।
हरिओम हरिओम हरिओम। अरे यो त गुवादै पो आइ जस्तो छ त। ल।
ए यो त पक्कै त्यही ठगार हो, यसलाई म छोड्छु। यीबाट भित्र पसेको छ, यहीँबाट पसिरहेछन्, यहीँबाट पसिरहेछन्। कता छ नि? ए राधे राधे गुरु,
ए यी नानी पो आइछ नि त, म ध्यानमा बसिरहेको थिएँ। नानी कताबाट आयो?
ए यी गुरु हुन्?
तपाईँलाई नि भेट्न आएको।
ए हजुर, म त गुरु हुँ त, मलाई सबैको नमस्कार।
ए नमस्कार हजुर, नमस्कार।
सबैको ज्योतिषी हेर्नु चिना बनाउने मान्छे है, म चिनिराख्नु।
दिदी यी त माका ठग हुन्, तपाईँहरूलाई ठग्लान् है, म त ठगेँ ठगेँ।
ए
यी बिरालाले बच्चा सारे जस्तो यी कोठा सर्दै हिँड्न रहेछन्।
होइन नानी, तिम्रो अझ दिमाग ठिक भएको छैन।
आज बल्ल यिनलाई मैले फेला पारेकी छु, तपाईँहरू नठगिनु, म त ठगेँ ठगेँ।
के भयो नानी तिमीलाई, के अनि कताबाट आयो? ए नानी भित्र हिँड, भित्र गएर गफ गर्नुपर्छ, मान्छेले सुन्छन्।
के को भित्र त्यो छोराको बिहे हुन्छ भनेर मेरो कति ठग्यौ बुढाले, अहिले यो अवस्था बनाए मलाई।
उठे
त्यो पैसा जति तिमीलाई ल्याएर खुवाएको छ नि त्यो फिर्ता नले मलाई पनि काट्ने अरे, तिमीलाई पनि काट्छन् अरे, विदेशबाट आएर।
तिमीलाई बुढा दुरुङ पानी खाँदा आउन, अनि त्यही भएर त्यही दुरुङ पानी खाएर त अनि बिग्रेको तिम्रो छोराको बिहे भएन, त्यही कारणले बुझ्यौ।
तिमीले जान्यौ? लु हिँड हिँड, भित्र राम्ररी कुरा गर्नु छ।
पख तिम्रो अझै म हेर्छु, अझै म मजाले तिम्रो। आऊ नानी आऊ,
के आउनु यस्ता काममा, यस्ताको त भर पनि नहुँदो रहेछ।
तिमी पहिले कुरो बुझ न, म ग्रह दशा फेरि हेर्छु। अहिले संसारभरि नै ग्रह दशा सबैको बिग्रेको छ कि, त्यस कारणले गर्दा त्यो भएको। बस नानी बस। अनि के जहाँ पनि कुरो गर भत्किहाल्छ कि क्या हो?
म अरू केही जान्दिनँ, त्यो मेरो छोराको बिहे हुन्छ, बिहे गराइदिन्छु भनेर त्यो ठगेको पैसा जति सबै यहाँ फिर्ता हुनु पर्यो, अरू म केही जान्दिनँ। जहाँ गयो उहीँ कुरो मिल्दैन, जहाँ गयो उहीँ चिनामा के खड्गाष्ट परिरहेको हुन्छ।
अनि यो हात चाहिँ तिम्रो कसरी यस्तो भयो त?
बुढाले नि
त्यही त सेन्टरमा खान दियो क्या हो?
खाँदैनन्, तिमीलाई पैसा खुवाएको सबै थाहा पाएर यस्तो गति बनाए। अब पनि त्यो पैसा फिर्ता नलिकन आइस् भने तेरो पनि खप्पर फुटाउँछु, तेरो गुरुको पनि फुटाउँछु भनिरहेछन् र म आज बिहानै म आँखा मिच्दै हिँडेकी।
राम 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 राम, शनि सातको दशा लागेको छ तिमीहरूलाई। नानी पख एकपल्ट म अझै एकपल्ट हेर्छु।
खोइ केही देखिँदैन त।
यसो दक्षिणा पनि पो खोजौ यहाँ त ग्रहले।
दक्षिणा दिँदा दिँदा आफू कङ्गालपति भयो। अस्ति नै पनि त्यही भनेको उहाँ।
अनि दक्षिणा चाहिँ अलिकति यहाँ ग्रहण गर त नानी।
अब दक्षिणा दिँदा दिँदै आफू कङ्गाल भयो, छोरी मान्छेको मन कमलो, फेरि अब के गर्नु, भोलि बा भइहाल्छ कि छोराको बिहे। लो गुरुजी, यो चाहिँ अब लास्ट मेरो यति नै हो नि।
यहाँ ढोका त नानी। ल मङ्सिरसम्म चाहिँ नि के अरे काम भएन भने पैसा फिर्ता गरिदिन्छु म। यो कुरो 100% हो। दुरुङ पानी त खाँदैन नि छोरो?
मेरो छोरो एउटा ऊ पनि खाँदैन, के अरे मिठा मधु पनि खाँदैन।
ए केटो त गतिलै छ, केटी त पाउनु पर्ने त्यस्ता मान्छेले के कहाँ के दशा गर बिग्यो। ठिक छ, म एकपल्ट।
खोइ अहिले त त्यस्तो मिठो मधु पनि नखाने तिम्रो छोरोसित के बिहे गर्छु भने अरे एक दुई ठाउँ त ऊ त्यो अलि दुरुङ पानी खाने भए पो सँगै बसेर खानु हुन्छ पो भन्यो अरे अहिले त।
त्यसो पनि भने अरे।
ए ल ठिक छ, तिम्रो मङ्सिरसम्म काम भएन भने म पैसा फिर्ता गरिदिन्छु। तिम्रो बुढा चाहिँ अलिक कडा रहेछन्, नपठाउनु नि यता फेरि।
बुढा कडा होइन, अब पनि भएन भने बुढै आउँछन् खुकुरी लिएर, त्यो विचार गर्नु।
त्यस्ता मूर्ख अलिक मूर्ख मूर्ख पनि रहेछन् त, त्यही भएर डरले छोडिदिँदैन रहेछन् क्यारे तिम्रो घरमा।
मूर्ख होइन, सबै यत्रो एउटा ज्योतिषीलाई घरबारे उहाँ आफ्नो सबै बिग्रिसक्यो, दिँदा दिँदा सबै रिक्तिसक्यो, थैले नि अनि हान्दैनन्।
चाबो 8-10 हजारमा कहीँ सकिन्छ थैले त्यत्रो विदेशबाट कमाएको पैसा।
8-10 हजार मात्र विदेश गएदेखिको यहाँ पोसेको मैले गुरुलाई पैसा, मैले बुढो विदेश जाँदादेखिको पोसेको।
त्यो तेल पनि यतै छोडेर जाऊ त नानी।
त्यो तेल अब छोडिँदैन, यो उहाँ फुपूलाई ल्याइदिएको अलिकति खाँटी पेलेको तेल उहाँ फुपू कहाँ पसेर जान्छु अब यता यसो।
के यसो पानी सानी पनि खाएर जान्छौ कि नानी?
तोमुला पानीले के पेट भरिन्छ र? हातमुख अब फुपू कहाँ गएर जोड्छु।
लु जाऊ जाने जाऊ, अलिक कडा कडा रहेछौ तिमी, अलिक नरिसाउ न।
अब पनि भएन भने नि
मङ्सिरसम्म भएन भने तिम्रो पैसा फिर्ता गरिदिन्छु, जाऊ।
जहिले भएका हानेको छ।
किरै मट्टीमा फिर्ता गरिदिन्छु, मैले बोलेको सकेँ। थुप्रो मान्छेको भयो मैले हेरेको।
अस्ति नै पनि यसै गरी कसम खाएको थियो।
अनि तिम्रो घरको वातावरण राम्रो रहेछ नि त।
कसरी राम्रो छैन, जान्नु पर्यो नि, हेर्न जान्नु पर्यो। ठगी खाने ठगाहरूलाई आउँछ कहीँ, कसैले भए पो आउँछ त। ठगाहरूलाई जे जे बोल्दा पनि भइगयो।
धेर मलाई गाली नगरे नानी, म त सराप पनि दिन्छु नि, ठ्याक्कै लाग्छ मेरो सराप त।
तिम्रो सराप त नि यो गुलिउका मुजामा पनि लाग्दैन अब त।
लु जाऊ जाऊ।